के तपाईँ अतीतको बोझ बोकेर आज पनि हिँडिरहनु भएको छ? त्यो अपराध बोध, त्यो गल्ती, त्यो पाप, येशूले तिरिसक्नु भएको ऋणलाई अझै पनि तपाईँ बोझ बनाएर हिँडिरहनु भएको छ? दोस्रो कोरिन्थी 5 अध्यायको 17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेको छ, हेर सबै कुरा नयाँ भएको छ। येशूको वचनले तपाईलाई सिकाएको छ, तिमीहरूका सबै पाप र अधर्मको निम्ति परमेश्वरले कलवरीको क्रुसमा बलिदान दिनुभएको छ भनेदेखि आज फेरि किन तपाईँ ती पुराना बोझहरूलाई बोकेर हिँडिरहनु भएको छ? कलसीको पुस्तक 2 अध्यायको 20 भन्छ, हेर तिमीहरूका विरुद्ध रहेका हरेक तमसुकहरूलाई येशूले कलवरीको क्रुसमा किल्ला ठोकी रद्द गर्नुभएको छ। त्यसकारण तपाईको जीवनमा आउने पाप र अपराध बोध अनि जति पनि ती प्रकारका बोझहरू छ ती सबैको परिणाम येशूले कलवरीको क्रुसमा बलिदान दिनुभएको छ। आज पनि तपाईलाई यो कुरा आउँदैछ भने शैतानले तपाईको जीवनमा यो भ्रमलाई हाल्दैछ कि तेरो पाप क्षमा भएको छैन, तेरो अधर्मबाट तैँले छुटकारा पाएको छैनस्, त पापी होस्, त अधर्मी होस् भनिकन उसले तपाईलाई घोच्दैछ। म तपाईलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ अधर्मी होइन, तपाईले येशूलाई विश्वास गरेको कारण तपाईँ धर्मी ठहरिनु भएको छ। अनि यो चाहिँ तपाईको कर्मको आधारमा होइन, तर तपाईले येशूमाथि गरेको विश्वासको आधारमा हो भनेर बाइबलले सिकाउँछ। यसको अर्थ यो पनि होइन मेरो प्रिय मित्र, फेरि तपाईँ अब जतिसुकै पाप गर्नुहोस्, तपाईँले पाप गर्ने लाइसेन्स पाउनुभयो भन्न खोजेको होइन। तपाईँको निम्ति हिजोको दिनमा तपाईँले गरेका अपराधहरू, अहिलेको दिनहरूमा तपाईँले गरेका अपराधहरूलाई परमेश्वरले क्षमा तुल्याउ गर्नुहुन्छ। तर तपाईँले गरेका पाप, तपाईँले गरेका भुल के हो त भन्ने कुरा परमेश्वर जान्नुहुन्छ मेरो प्रिय मित्र। यदि तपाईँ जानी जानी ती पापहरू गर्दै हुनुहुन्छ भने हिब्रूको पुस्तक 10 अध्यायले हामीलाई प्रष्ट गरिकन बताउँछ, यदि कसैले जानी जानी पाप गर्छ भनेदेखि त्यसले येशूको रगतलाई नै आफ्नो खुट्टाले कुल्चन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको निम्ति म तपाईँलाई यो उत्साह दिन्छु, पाप गर्नको निम्ति होइन, तर तपाईँको अपराधबाट परमेश्वरले कलवरीको क्रुसमा विजय पाउनु भएको छ। अनि येशूले जुन पापको ऋणलाई तिर्नु भएको छ त्यो बोध, अपराध बोध बोकिरहन नहेर्नुहोस्। तपाईँ विजय व्यक्ति हुनुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिँदै हुनुहुन्छ। हामी सबै पापी छौँ। दाउदले पनि बाइबलमा भनेका छन्, भजन संग्रहको पुस्तक 32 अध्याय जसको 3 र 4 ले मामाले बोल्नुहुन्छ, मैले पापलाई लुकाएँ र मेरो शरीर चाहिँ क्षीण भयो। पाप भनेको केवल मेरो प्रिय मित्र यो आत्माको कुरा मात्र होइन, यो शरीरलाई पनि थकाउने कुरा हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण जसले पाप लुकाउँछ त्यो शरीर क्षीण भएर जान्छ, त्यो दुर्बल भएर जान्छ, त्यो पूर्ण रूपमा रद्द भएर जान्छ। तर जसले आफ्नो पापहरूलाई स्वीकार गर्छ नि मेरो प्रिय मित्र, त्यसले अनन्तता पाउँछ, उद्धार पाउँछ, क्षमा पाउँछ भनेर बाइबलले सिकाउँछ। तपाईँले येशूले बोल्नु भएको एउटा महत्त्वपूर्ण कुरा छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, यदि हामीले हाम्रा पापहरूलाई स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ, उहाँ हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, पापबाट छुटकारा दिन नै येशू कलवरीको क्रुसमा बलि हुनुभएको छ। त्यसकारण तपाईँ पाप बोधमा, अपराध बोधमा जिउनु पर्दैन। हो तपाईँले पाप गर्नुहुन्न, हो तपाईँले अधर्म गर्नुहुन्न, हो तपाईँले अबदेखि उसो परमेश्वरको आज्ञाको विरुद्ध जानु हुँदैन। तर हिजोका अपराधहरूलाई, हिजोका पापहरूलाई शैतानले सम्झाएर तपाईँलाई गलाउँदैछ भनेदेखि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ धर्मी हुनुभएको छ, किनभने तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ। अनि कतिजनालाई लाग्छ अझै पनि मेरो पाप क्षमा भएको छैन भने जस्तो तपाईँलाई लाग्छ भने मेरो प्रिय मित्र, प्रार्थना गर्नुहोस्, आउनुहोस् प्रभुसँग यी शब्दहरूलाई दोहोऱ्याउनुहोस्। प्रभु, मैले तपाईँलाई विश्वास गरेको कारण, मैले तपाईँमाथि आशा र भरोसा राखेको कारण, तपाईँको वचनको प्रतिज्ञालाई स्वीकार गरेको कारण आजदेखि म उसो धर्मी ठहरिएको छु। यो तपाईँको घोषणा हुनुपर्दछ, किनभने तपाईँले नि मेरो प्रिय मित्र कर्मले कोही पनि धर्मी ठहरिन सक्दैन, बाइबलले यही सिकाएको छ। तर विश्वास र घोषणाले विजय ल्याउँछ भनेर बाइबलले दोहोऱ्याउन सिकाउँछ। आजको दिन म तपाईँलाई यी कुराहरू गर्नलाई अगुवाई गर्न चाहन्छु, यी कुराको निम्ति तपाईँलाई अगाडि बढाउन चाहन्छु। तर यसको अर्थ यो होइन गल्तीलाई दोहोऱ्याउनुहोस् भन्न खोजेको होइन। आजदेखि उसो ती गल्तीहरूलाई पूर्ण रूपमा छोड्नुपर्छ अनि नयाँ बाटोमा हिँड्नुपर्छ, किनभने गलातीको पुस्तक 5 अध्यायको 16 भनेको छ, आत्मामा हिँड तब शरीरका इच्छाहरू पुरालाई छोडिदेऊ र परमेश्वरको महिमामा अगाडि बढ भनेर लेखेको छ। आज तपाईँलाई पवित्र आत्मामा अगुवाई डोरिनको लागि, आत्मामा हिँड्नको लागि र शरीरको इच्छालाई छोड्नको लागि परमेश्वरले अगुवाई दिनुहुन्छ। त्यसकारण शैतान अतीतलाई सम्झाउँछ, शैतान हिजोलाई सम्झाउँछ, शैतान हिजो गरेका गल्तीहरूलाई तपाईँको आँखामा झलझली देखाउँछ अनि उसले भन्छ त असफल भएको छस्, त हारेको छस्, त लडेको छस्, अब तेरो न्याय निश्चित छ, त मर्नेछस्। तर वचनले के भन्छ? त सफल सफल व्यक्ति होस्, तिमी सफल व्यक्ति हो, किनभने ख्रीष्टले तपाईँको निम्ति रगत बगाउनु भएको छ, येशूले तपाईँको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ भने तपाईँ विजयी व्यक्ति हुनुहुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण शैतानको झुटलाई, शैतानको अशुद्धतालाई, शैतानले ल्याएको ती श्रापका कुरालाई रद्द गर्नुहोस् अनि परमेश्वरको स्वतन्त्रतालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस् र भन्नुहोस्, येशूको बलले, येशूको रगतले मैले स्वतन्त्रता पाएको छु, येशूको रगतले मैले विजय पाएको छु, अनि त्यो विजय चाहिँ केवल येशूको उपस्थितिमा मात्रै सम्भव छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र कि परमेश्वरमा नि थाकेका, हारेका, लडेका र दुर्बल भएर थिचिएका, बोझले दबिएका मानिसहरू आउँदछन्। अनि परमप्रभुको वचनले नि यही भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। साँच्चै नै तपाईँको परमेश्वर तपाईँलाई विश्राम दिन तयार हुनुहुन्छ। साँच्चै नै तपाईँको परमेश्वर तपाईँलाई आशिष दिनलाई तयार हुनुहुन्छ। के तपाईँ लिन तयार हुनुहुन्छ? मेरो प्रिय मित्र, येशूको वचनलाई स्वीकार गर्नुहोस्, येशूको वचनमाथि आशा गर्नुहोस्, येशूको वचनमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। शैतान तपाईँलाई बोझमा दबाउन चाहन्छ, शैतान तपाईँलाई बन्धनमा राख्न चाहन्छ, शैतान तपाईँलाई पापले थिचिकन सदाको निम्ति रद्द गर्न चाहन्छ, तर पवित्र आत्मा तपाईँको जीवनमा आशा ल्याउन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई उत्साह दिन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई उठाउन चाहनुहुन्छ। नलडेको को होला र, नहारेको को होला र, तर नजित्ने कोही पनि नहुन सक्दैन मेरो प्रिय मित्र। सधैँभरि हारिरहने सबै हुन सक्दैन मेरो प्रिय मित्र। त्यही व्यक्ति हो सधैँ हारिरहने जो पापको बन्धनमा रोएको र अड्किएको छ, पापले उसलाई थिचेको छ, शैतानले उसलाई कब्जा गरेको छ। अनि आजको दिन यदि तपाईँसँग पनि त्यो निराशा छ, तपाईँको जीवनमा पनि त्यो दुर्बलता छ भनेदेखि आजको दिन प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा आउँछु अनि तपाईँको धार्मिकतालाई स्वीकार गर्छु, किन तपाईँको वचनले यही नै बोलेको छ, जसले तपाईँमाथि आशा गर्छ, जसले तपाईँमाथि भरोसा गर्छ, जसले तपाईँमाथि विश्वास गर्छ त्यसले विजय पाउँछ भनेर लेखेको छ। अनि तपाईँले पनि यो कुरालाई विश्वास गर्नुहोस्। येशूले तपाईँको ऋणलाई तिरिसक्नु भएको छ, येशूले तपाईँका बन्धनलाई तोडिसक्नु भएको छ। फेरि त्यही बन्धनभित्र छिरेर आफूले आफूलाई कहिले पनि नकारात्मकतामा नलानुहोस्, किनभने यो शैतानको चाल हो। र यदि तपाईँलाई लाग्छ अझै पनि मैले उद्धार र मुक्ति पाएको छैन भन्ने तपाईँलाई लाग्छ भनेदेखि, अझै पनि मेरो पापबाट मैले उन्मुक्ति पाएको छुइनँ भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस्, हामीसँग बसेर यो प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, तपाईँले आफ्ना मानिसहरूलाई प्रेम गर्नुभएको छ अनि तपाईँको कलवरीको क्रुसको रगतले हाम्रा सबै पापहरूलाई क्षमा गर्नुभएको छ। अब तपाईँको धार्मिकताले हामीलाई ढाकिकन हाम्रा पापबाट हामीलाई माथि उठाउनु भएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। म जान्दछु हामी शरीरमा भएको कारण धेरैपल्ट पाप गर्छौँ, धेरैपल्ट यस्ता नराम्रा अधर्महरूमा हामी जिएका छौँ, यति डरलाग्दो पापहरूमा हामी जिएका छौँ, तर तपाईँको कलवरीको क्रुसको बलिदानले, तपाईँको कोर्राको चोटले, तपाईँले पहिरिनु भएको काँडाको मुकुटले हाम्रा सबै पापबाट हामीलाई विजय तुल्याउनु भएको छ। यो मेरो कर्मको आधारमा होइन प्रभु, तर यो तपाईँको अनुग्रहको आधारमा हो। जो अनुग्रह तपाईँले मलाई दिनुभयो, तपाईँका यी मानिसहरूलाई दिनुभयो, तपाईँले यी सबै कुराद्वारा तपाईँको महिमा लिनुहोस्। आजदेखि उसो प्रभु हृदयमा बोझ होइन, तर हृदयमा स्वतन्त्रता दिनुहोस्, ताकि मैले येशूमा मुक्ति पाएको छु, येशूमा अनन्त जीवन पाएको छु, येशूमा आशिषको मूलसँग जोडिएको छु भनिकन त्यो विश्वासमा अगाडि बढ्न हामी सबैलाई सहायता गर्नुहोस् र यसद्वारा तपाईँको नाउँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुनुपर्ने र डराउनु पर्ने अवस्था छैन। शैतान डराउनेछ, शैतान हार्नेछ, त्यो लड्नेछ, किनभने त्यो शैतान हो, त्यो दुष्ट हो। परमेश्वरको वचनले भनेको छ एक दिन त्यो नरकको कुण्डमा जली कहिले ननिम्ने आगोमा पर्नेछ। तर हामी त अनन्त जीवनभित्र स्वर्गको महिमामा जाने व्यक्ति हौँ। त्यसकारण निराशालाई छोडिदिनुहोस्, शैतानका बाधाहरूलाई रद्द गर्नुहोस् र प्रभुको उपस्थितिमा खडा हुनुहोस्। उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा तपाईँलाई उत्साह मिल्नेछ र यसले तपाईँको जीवनमा नयाँ आशिष, नयाँ सामर्थ्य र नयाँ स्वर्गीय महिमालाई लिकन आउनेछ। यी सबै कुराद्वारा परमप्रभुको अनुग्रह र परमेश्वरको महिमा तपाईँको जीवनमा र मेरो जीवनमा सदा सर्वदा यसरी नै रहिरहेको हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई मैले धन्यवाद दिन चाहे। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभएको छ, हाम्रो मण्डलीको लागि, हाम्रो सेवकाईको लागि प्रार्थना गर्नुभयो। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति, बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँले खोल्नुभएको मुठीमा परमेश्वरले हजार गुणा बढी गरिकन आशिष दिनुभएको होस् र तपाईँको परिवारमा परमेश्वरको समृद्धि र अनुग्रह ल्याउनु भएको होस्। तपाईँको विश्वासलाई परमेश्वरले बलियो बनाइकन उहाँको राज्यमा खडा गरिदिनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष गरिकन सम्पूर्ण रूपमा नयाँ बनाउनु भएको होस्।
होस्।